Till I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
Hello and नमस्ते guys, welcome back to my YouTube channel Ranjo. हामी चाहिँ अहिले दानाङको ठ्याक्कै बिच अगाडि छौँ गाइज है। अब यहाँबाट चाहिँ हामी बाना हिल्स जाँदैछौँ। अब अस्ति दानाङबाट यो होटेलसम्म आउँदाखेरि एउटा गाडी बुक गरेर आएको थिएँ हामीले होइन, I mean taxi भनौँ न, बुक गरेर आएको थिएँ। अब उहाँ चाहिँ पुरा बिजनेसम्यान रहेछ है। तपाईँहरू कतै घुम्दै हुनुहुन्छ भने मलाई फोन गर्नु, म सेम त्यही रेट अथवा मिलाएर त्यही रेटमा लगिदिन्छु भनेर भन्नुभएको थियो। अब उहाँलाई हामीले फोन गरेको, चिल्लो एक्स फोर्स गाडी लिएर रुम बाहिर, होटेल बाहिर आइसक्नु भएको छ है। अब हामी चेकआउटको लागि होटेलमा जाँदैछौँ, रिसेप्सनमा जाँदैछौँ होइन। अब यहाँ चाहिँ पैसा अलरेडी पहिल्यै पैसा लिन्छ, अनि जाने बेला जान्छु है भनेर म त जाने हो। ल बाबा दाई, ए कि there in hotel? ल उहाँले चाहिँ यस्तो यस्तो हात हल्लाएर चाबी भनेर भन्दै हुनुहुन्छ होइन। अनि बिहानको टाइममा समुद्र चाहिँ यस्तो देख्छ ल। मान्छेहरू बिहानै उठेर समुद्रमा पुरा दौडिन थालिसक्यो गाइस। अब बिहान बिहानै चाहिँ समुद्रमा यस्तो ठुलो छाल आउँछ कि, यस्तो ठुलो छाल आउँछ कि है। सनराइज हुन लागेको छ गाइज है। मान्छेहरू पुसअप पनि गर्दैछ, यहाँ छाल पनि डेन्जर आउँदैछ ल। ल अब हाम्रो गाडी रेडी भइसकेको छ, अब हामी लाग्दैछौँ है त गाइज। गाडी पनि पुरा चिल्लो गाडी छ ल। ल बाई। अब बाना हिल चाहिँ हाम्रो यहाँबाट लगभग 1 घन्टा जति गाडीमा हामी जानुपर्छ है। चट्ट लाएर यहाँ चाहिँ कहिले नि फोहोरहरू धुलोसुलो केही नभए हुनाले लुगा नि एकदम ढिला मैलो हुने क्या। ल let's move guys. हामी चाहिँ बाना हिल्स जाने केबल कार स्टेसनमा आइपुग्यौँ है। अब हाम्रोमा दाजुले चाहिँ गाडी पार्क गरेर आउँछु, तपाईँहरू यहाँ बस्दै गर्नु, टिकट काट्दिनँ, हेल्प गरिदिन्छु भनेर भन्दै हुनुहुन्छ। यहाँ लाइन बेसरी हुन्छ अरे है। अब हामी एकछिन वेट गर्दैछौँ गाइज। ल यहाँ माथिसम्म पुर्याइदिनु भएछ ल। सन वर्ल्ड बाना हिल्स आइपुग्यौँ है। पुरा सनको लोगो रहेछ होइन, अनि घडीको जस्तो 1 2 3 4 पनि दिएको रहेछ। टलक्क टल्किएको छ घाम ल। ओहो स्ट्याचुहरू त दामी दामी छ त गाइस साइडमा। यो चाहिँ भाले है, गमक्क परेको भाले, यता एन्टीलाइट परेको छ, यहाँ सिंह। ओहो ल चट्ट लाएर इन्टर गर्ने ठाउँ पनि दामी रहेछ। यहाँको मान्छेहरूले सफा चाहिँ डेन्जर गर्ने है गाइस। त्यो तारले पुरा घाँस काट्दैछ ल, लेउसेउ लागेको यताउता सबै जान्छ। हामीले हिजो होटेलमा देखेको जस्तै मसाज गर्ने चेयर पनि रहेछ है गाइस। चट्ट लाएर अब इन्टर हानिसकेको छौँ है, जताततै झकी झकाउ छ। ओहो हाम्रो गाइजहरू कता गयो त यार, लास्टै ठुलो रहेछ त भित्र त। यो चाहिँ यहाँको सन वर्ल्ड अनि यो चाहिँ यताको सन गाइज। ल बाना हिल्सको ओभरअल भ्यू है, चट्ट लाएर यहाँनिर यस्तो दामी बनाएको रहेछ ल। अब यहाँ कहाँ कहाँ के के छ होइन, केबल कार कताबाट जान्छ, सब फुल इन्फर्मेसन दिएको छ यहाँ। ओहो हैट, कस्तो नेचुरल जस्तै देखेको छ भने अलि जुम गरेर हेरौँ है गाइज। ल चट्ट लाएर आमामामा 3D बिल्डिङहरू बनाएर रहेछ ल। इन्ट्रान्स फीको 10 लाख छ होइन, अनि कम्बो डाइनिङ भाउचर सहित लिनुहुन्छ भने 12,50,000, अनि बफेट लन्च र कम्बो अनि टिकटहरू लिनुहुन्छ भने चाहिँ 13 लाख छ है। अब लाइन नबसिकन मजाले जाने हो भने यहाँनिर एक्स्ट्रा पेमेन्टहरू गर्नुपर्ने रहेछ है। अब टिकट काट्दैछौँ हामी यहाँ ल। कम्बो प्याकेजमा चाहिँ के के पर्छ होइन, के के पर्दैन भनेर हामीलाई देखाउँदै हुनुहुन्छ है। अब फाइनल टिकट काट्दैछौँ हामी ल। ल यहाँ चाहिँ नम्बर वाइज पुरा इन्फर्मेसन दिएको छ है। अब यही नम्बर हेरेर केबल कार चढ्ने ठाउँमा जाँदैछौँ हामी। केबल कारको लागि हामी माथि जाँदैछौँ। केबल कारको स्टेसन चाहिँ ठ्याक्कै 8 बजे खुल्छ अरे है। अब 5 मिनट मात्रै बाँकी छ ल। अब टिकट सिकट लिएर हामी अघि बढ्दैछौँ guys। Cable car station this way भनेर देखाएको छ। ठाउँ चाहिँ दामी नै हो ल। यो रुखलाई चाहिँ ढल्छ भनेर टेक्का दिए जस्तो छ यो ल। शान्त छ ठाउँ चाहिँ, एकदम चिसो चिसो हावा चलेको छ चल्न चाहिँ है। अब यो गमला पनि माटोको घैँटो जस्तो खालको है, दामी दामी छ गाइस ल। रङ्गी चङ्गी बफेलो है गाइस। अस्तिको ओसिस क्याफेमा जस्तै रहेछ। चट्ट माथि चाहिँ रेस्टुरेन्ट छ होइन, तल चाहिँ माछा हेर्दै खाने रहेछ है। अनि यो दुलो दुलो भएको चाहिँ डिजाइन है गाइस। चट्ट घाम होइन, हावा यताउता पनि आउँछ, पुरा जङ्गल जस्तो बनाएको छ है। केबल कारको स्टेसन यता छ भनेर यसरी बोर्ड हालेको छ है गाइस। हिँड्दा हिँड्दा केबल कार स्टेसनै आइ नपुग्दो रहेछ ल। हैट, पुरा प्राचीन कालको जस्तै छ ल बनाएको पनि। यस्तो जाडोमा यहाँ फ्यान चलाइरहेको छ फेरि ल। लास्ट चिसो हावा छ भने गाइस यता चाहिँ। अब जाडो भयो नि, ब्यागमा डाउन ज्याकेट छ, त्यो निकाल्नुपर्छ। हजुर हस्, thank you. चट्ट ल। नेपाल। हजुर नेपाल। हजुर ए एकछिन। हस्, thank you. यसले चस्मा खोल भनेर चाहिँ मैले चाहिँ वेयर you from भनेर सुनेर नेपाल भनेको है। पुरा फेस डिटेक्ट गर्दो रहेछ क्या, स्क्यान। भाषा नबुझ्नु पनि केही छैन ल। केबल कार यहाँ रेडी भइसकेको छ है। अब जुनमा चढे पनि हुन्छ ल। बाना हिल्स सन वर्ल्ड, सानो सानो पाङ्राहरू छ त्यहाँ है। ल फाइनल्ली गाइस केबल कारमा इन्टर गर्दैछौँ। रोक्न चाहिँ नरोक्दो रहेछ, गुडी नै रहँदो रहेछ है।
गुडिरहने नि।
गुडेको केबल कारमा चट्ट संसारकै लङ्गेस्ट केबल कार है गाइस, 5.8 किलोमिटरको छ है। अब यो केबल कारमा बोर हुन्छ भनेर यहाँ म्युजिक पनि बजिरहेको छ है। मस्तसँग निजोल ब्रो र म लाग्दैछौँ हामी है। लिन्टिङ लिन्टिङ हल्लिने रहेछ त केबल कार त। ल यता आयो भने कहाँ 13 लाख
10 लाखको टिकटको केबल कार चढिरह 13 लाख विथ कम्बो।
कम्बो। ओहो ल झर्ना है गाइस, मिनी झरना, पुरा जङ्गलको माथिबाट जाँदैछौँ है। अब केबल कार चाहिँ यहाँ चाहिँ नन स्टप गइरहँदो रहेछ होइन। अब ताल, अब साथीहरू कोही भएन भने त यत्रो 5.8 किलोमिटरको केबल कारमा ताल पऱ्यो भने एक्लै पनि हुन सक्दो रहेछ। ओ ड्रोन सर्ट जस्तै हुँदो रहेछ ल। झर्ने बेला आयो है हाम्रो। अब ल झर्ने चाहिँ फास्ट गर्नुपर्छ ल, नत्र हिँडिहाल्छ यो त फेरि। ओहो कचा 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 गरेर यहाँ हल्का ब्रेक हान्ने रहेछ है। टाइममै झरेन भने फेरि तलै पुर्याइदिन्छ यसले त। हजुर this way, thank you. ओहो ल अब यहाँबाट चाहिँ अब घुम्ने सुरु भयो है। फ्लावर गार्डन जाने कि फ्रेन्च भिलेज जाने कि होइन, कता जाने। अब ए यहाँ चट्ट लाएर this way भनेर हामीलाई देखाउँदो रहेछ है। ल यो पनि ट्रेन हो कि के हो नि? ओ करायो त जान लागिसक्यो, यहाँ घन्टी लगाइसक्यो टट गरेर। ओहो अब चाहिँ हाम्रो यसको सफर हुँदैछ है गाइस।
अब ढोका अटोमेटिक लाग्ने होला है। अजिब गजबको यो बाकस गुडिसकेको छ है माथि है, चट्ट लाएर है। अब यो चाहिँ भर्याङ टाइपको रहेछ होइन। अब डाँडामा उकालो चढ्न गाह्रो हुन्छ नि त, यस्तो बट्टामा बसेर यहाँ तल पक्का दानाङको सिन हेर्दै यसरी जान मिल्ने रहेछ है। अब यहाँ चाहिँ यस्तो खालको बाटो छ ल, यो एउटा डब्बामा छिरेपछि अर्को डब्बामा जान चाहिँ नमिल्ने रहेछ है। अब हामी यस्तो बाटोबाट चाहिँ सर्र माथि जाँदैछौँ है। अब माथि पनि चट्ट बस्न मिल्ने रहेछ। हामी चाहिँ बिचमै पऱ्यौँ गाइज ल। यहाँ चाहिँ यस्तो समाउने ठाउँ छ है, च्याप्प समाएर यसरी जान मिल्ने रहेछ।
नाच्दै मिल्छ यहाँ त।
अब यो उकालो हामी हिँडेर जान परेको भए ओएमजी गाइज हुन्थ्यो ल। यस्तो कति कति डिग्री छ निजोल यो?
डिग्री?
उकालो के
ए इन्क्लाइन त होला।
डेन्जर डेन्जर उकालो छ गाइज ल।
पाङ्रा पाङ्रा
बनाउनु चाहिँ बनाएको हो यार मान्छेहरूले ल। ल हाम्रो डब्बा चाहिँ रोकेको छ गाइज है। यस्तो खालको डब्बा रहेछ ल, एउटा दुईवटा तिनवटा चारवटा डब्बा रहेछ। अब यहाँबाट फेरि हामी अब चाहिँ आइपुग्यो जस्तो छ ल, अब आइपुगेछ। अब this way भनेर देखाइरहेको छ है। अब जता गयो नि हुन्छ अब ल। अब यो गोल्डन ब्रिजमा चाहिँ लास्टै भिड हुन्छ गाइज है। अब सबभन्दा पहिला हामी गोल्डन ब्रिज जाँदैछौँ, अनि भिड नभएको ठाउँमा चाहिँ पछि पछि घुम्ने है। आज वेदरले पनि एकदम साथ दियो है। अब लक्की मान्छेले मात्रै यहाँ आउँदाखेरि यस्तो सिन खुलेको हुन्छ क्या। टाकन टुकन वेदर पनि मिलाएर आउनुपर्छ अलिअलि है। माथि छत हाल्ने रहेछ, यस्तो परेको छ, हावा पनि आउने। अब पानी सानी पऱ्यो भने चाहिँ पानीले नभिज्ने गरेर यस्तो बनाएको रहेछ है। यहाँ चाहिँ पानी चाहिँ धेरै पर्छ है गाइज। यहाँ बिहान 6 बजे उठेर हिँडेको गाइज है। ल गोल्डन ब्रिजमा आइपुग्दा चाहिँ अब यहाँ धेरै मान्छे छैन है, नत्र यहाँ फोटो खिच्न कम गाह्रो हुन्छ गाइज। आम्मा हो ल, यहाँ आउन चाहिँ पहिलादेखि मन थियो होइन, एकदम आफूले ड्रिम गरेको ठाउँमा आइपुग्यौँ है गाइज हामी ल। आम्बो यस्तो दामी वेदर खुलिएको छ, कुरै नगरौँ ल। यहाँ चाहिँ अब यस्तो खालको हात हालेर पुल चाहिँ यहाँबाट यस्तो मजाले गइरहेको छ है। अब बिहान 8 बजे खासै मान्छेहरू चाहिँ आइपुगेको छैन है। अब यहाँबाट दानाङको पुरा भ्यू देखेको छ गाइज होइन। अनि ऊ त्यहाँ आकाशमा चाहिँ मैले बिहान पनि एउटा यस्तो खालको यो के पो हो देखेको थिएँ है। अहिले पनि यहाँ मजाले यस्तो सेतो तरिकाले उडिरहेको छ है। यो चाहिँ के हो गाइज होइन, don't know. यो चाहिँ हाम्रो दानाङको भ्यू भयो, पुरा खाली छ ल। अब हाम्रो निजोल ब्रो पनि उहाँ वाक गर्दैछ है गाइज। लेफ्ट र राइट ह्यान्डको चाहिँ भ्यू पोइन्टमा आएको छौँ है। एउटा हात उतानिर छ, एउटा हात यहाँ छ। यहाँबाट चाहिँ पुरै यस्तो मजाले सिन देखिने रहेछ है। चट्ट लाएर चार पाँचवटा यस्तो पिल्लरहरू हालेर दामी बनाएको छ गाइज भ्यू पोइन्ट है यो चाहिँ। अब गोल्डन ब्रिजमा चाहिँ टनाटन भिड भइसकेको छ है। अब मान्छेहरू यहाँ टन्नै आइसक्नु भएको छ। अब चाहिँ फोटोमा हल्का फुल्का डिस्टर्ब हुन्छ है। अब हामी यहाँबाट अर्को ठाउँमा लाग्दैछौँ है त गाइज। अब गोल्डन ब्रिजबाट हामी अर्को ठाउँमा जाँदैछौँ है गाइज। अब जता जता गयो नि मजाले यसरी केबल कार चढ्ने रहेछ है, सट्ट लाएर। अब कहाँ हिँडिरहने भने है, टिकटै उहाँ 13 लाखको टिकट काटेको थियो अरे यता त।
तर ठिकै रहेछ यार, 13 लाखले धेरैचोटि चढ्न पाइने रहेछ नि त।
तर है अब यो डाँडा यति ठुलो छ गाइज होइन, अब हिँडिरहनु पर्छ होला भनेर सोचेको थिएँ। भित्र त चट्ट एउटा ठाउँ घुम्ने, केबल कार चढ्ने, फेरि अर्कोमा जाने। अलराउन्डर केबल कार रहेछ गाइज ल। चट्ट लाएर मान्छेको टाउको सेपको ढुङ्गा छ, अनि माथि चाहिँ कपाल जस्तो यस्तो एउटा प्लान्ट राखिदिएको छ है। यो ट्री पनि अचम्मकै छ। यहाँ हात छ, चट्ट कान हात चट्ट परेको है ल। अनि यहाँ चाहिँ खुट्टा है गाइस। अब एउटा मान्छेको हात खुट्टा सब अलग अलग गरेर राखेको रहेछ ल। यहाँ पसलहरू पनि टनाटन छ है गाइस।
ल यहाँ चाहिँ मजाको पानी आइरहेको रहेछ है गाइस। अब हाम्रो निजोलले मुखबाट पिचिक्क गरेको पानी खान्छु भन्छ है। ल हानिदेऊ, एक घुड्को हानिदेऊ ल। ऐट। डेन्जर। ल ल यहाँबाट त डिज्नी वर्ल्ड जस्तै देखाएको छ है गाइस। यस्तो चुचो चुचो परेको भवनहरू छ है। अब तल चाहिँ उहाँ बन्दै रहेछ। आमामामा, भियतनाम चाहिँ देश चाहिँ सही लाग्यो यार हामीलाई। ल यो चाहिँ फ्रेन्च भिलेज है गाइस। अब फ्रेन्चतिर चाहिँ यस्तो खालको भिलेज हुने होला होइन। केबल कार पनि यहाँ कति हो कति हो केबल कार त। ल
कन्स्ट्रक्सन काम पनि भइरहेको छ यहाँ।
अब मुनि चाहिँ यहाँ कन्स्ट्रक्सनको कामहरू भइरहेछ है गाइस। यहाँ पनि अब नयाँ नयाँ भवनहरू बन्दै होला है। ओएमजी गाइज, ल यस्तो कडा देखेको छ, कुरै नगरौँ।
एउटा फोटो नि हानिदिनु
ओ यहाँनिर हेर्नु त गाइस, पुरा ढुङ्गामा मान्छेको जस्तो चित्र बनाएर हात देखाएर यस्तरी भित्र छिर्ने रहेछ।
बस पनि रहेछ। अरू मान्छेहरू पनि हेर्नु नि त्यहाँ, अरू मान्छेहरू पनि।
ल ओहो, ए मान्छे मान्छे रहेछ है ढुङ्गामा त। आम्बो कडा गाइज, अब घुटुक्क गर्छ है एकचोटि अब ऊ। ल we are in French village. अब यहाँ चाहिँ वाक गर्नुपर्ने होला 11 नम्बरको गाडी चढेर। ल ड्रोन भ्यू है गाइज, रोलर कोस्टर पनि रहेछ यहाँ। ल
यहीँहरू बस्छ।
ल गाइज हाम्रो स्टेसन आयो है। चट्ट लाएर अटोमेटिक ढोका खुल्यो होइन, झरिहाल्नुपर्छ फेरि। Good hello, good morning. अलिअलि इङ्ग्लिस चाहिँ बोल्दो रहेछ है यहाँ माथि चाहिँ। केबल कार फेरि सर रिटर्न ब्याक हुँदैछ। अब फ्रेन्च भिलेजमा हामी इन्टर गऱ्यौँ है त गाइज। ल छिर्ने बित्तिकै अब यो फ्रेन्चतिरको सामानहरू यताउता के के किन्ने ठाउँ रहेछ है। सन हिट लिने बाकस पनि रहेछ है गाइज। चट्ट भित्र गइसकेपछि यहाँबाट चाहिँ सूर्यको जस्तै लाइट आउँछ होइन, अनि सन हिट लिने ठाउँ यो। ल ल हामी चाहिँ फ्रेन्च भिलेजमा इन्टर गरिसकेको छौँ है। पुरा फ्रेन्चतिरको जस्तै भाइब आउने रहेछ गाइज होइन। हैट।
When you want to get off the darkest ground, but gravity pulls you straight down. Earth from a bird's eye view. You should grow feathers and see this too. When you want to get off the darkest ground, but gravity pulls you straight down.
Hello hello.
Every color wins. One in one bag, two in, you win two bag here.
One in, you get one prize, sir. One morning, you get one bag. Two morning, you get two prize. Combination here.
बाना हिल चाहिँ गाइस लास्टै ठुलो रहेछ है। हाम्रो निजल यहाँ पुरा बसेर हेरेको हेरेछ गाइस, घुमेर साध्य नै छैन ल है।
अहिले हामी यतिखेर फ्रान्समा गएको भाइब्स आइरहेको छ।
पुरा फ्रान्सतिर जस्तै छ है। अब यहाँ स्ट्याचुहरू पनि यस्तै खालको छ, एकदम मजाको भिडभाड छ है गाइस। पुरा स्क्वायरलै स्क्वायरल भएको रुख पनि यो नेचुरल हो कि आर्टिफिसियल हो है, एउटा पनि पात छैन। पुरा त्यो जाडोतिर कस्तो भाइब्स आउने खालको छ है गाइस। ल ल हामी चाहिँ अहिले टपमा आइपुग्यौँ है गाइस। यहाँबाट चाहिँ अखा बाना हिल्स अनि यो फ्रेन्च भिलेज, तल रोलर कोस्टर खेल्ने ठाउँ सब ठाउँमा देख्दो रहेछ है। अब एक झलक हेरौँ है त गाइस, यस्तो छ ल। यहाँ पनि बन्दैछ हो, के के बन्दै हो बन्दै हो ल। अबको 2-4 वर्षपछि आयो भने यहाँ पनि धेरै चेन्जेसहरू भइसकेको हुन्छ है। यो चाहिँ के भन्छ यसलाई don't know guys. अब फ्रेन्च भिलेजको टप भ्यू है गाइज यो चाहिँ ल। अखा बवाल देखेको छ यो त। यो मात्र होइन, यसको पछाडि पनि उतापट्टि छ है गाइज। अनि यहाँबाट यस्तो पनि छ ल, यस्तो छ। अनि यो ट्वाङ ट्वाङ बज्ने चाहिँ एक एक छिनमा अटोमेटिक चल्ने रहेछ है गाइज। यो ठ्वाङ ठ्वाङ बजिरहेको हुन्छ यो। बियर फ्याक्ट्रीमा छौँ है। अब यहाँ चाहिँ बियर फ्याक्ट्रीको यो चाहिँ फ्री कुपन भयो होइन, 500 ml 2 cup beer खान पाइन्छ अरे। अब हामी सिधै तल बियर फ्याक्ट्रीमा जाँदैछौँ है त गाइज। यो चाहिँ बियरको ड्रम होला, यो ठुल्ठुलै छ ल, यस्तो मजाको तातो आइरहेछ। Thank you ल, भाषा नि केही बुझ्दैन, thank you भने सक्यो गाइज। ल यो चाहिँ बियरको ड्रमहरू है गाइज, ट्याङ्की ट्याङ्की न्यानो तातो त्यो बियर बास्ना आइरहेछ मजाको। आम्मामामा, दुई तल्ला तल गइसक्यो, माथि चाहिँ यस्तो यस्तो भ्यू छ गाइज। ल अब लास्ट एकचोटि तल जानुपर्ने होला। बियर यसरी बन्छ है भनेर पुरा प्रोसेस देखाएको रहेछ है। यो चाहिँ बियर फ्याक्ट्री भिजिट गर्ने रहेछ। यो फ्री बियर खान चाहिँ माथि नै जानुपर्ने रहेछ गाइज है। अब मजाले एकचोटि बियर फ्याक्ट्री पनि हेर्थ्यौँ न त गाइज। ल चट्ट लाएर यो चाहिँ यस्तो घुमाएर ट्याट्ट लाएर के पर्यो, यो घुमे घुमे गर्दो रहेछ यो गाइज। ल अब बियर खाने भनेर तल आयो गाइज होइन। अब मजाले फ्याक्ट्री हेऱ्यो, अब हिँडेरै यत्रो 4 तल्ला माथि जानु पऱ्यो भने त स्वाँ स्वाँ नै बनाउने है। तल बियर फ्याक्ट्री भिजिट गरेर हामी चाहिँ फ्री बियर खाने ठाउँमा आइपुग्यौँ है। अब यहाँनिर चाहिँ यसरी चट्ट टोकन दिएर टेक टू दुईवटा लानुपर्ने रहेछ। ल औँला डुबाएर लिएँ है गाइज मैले। पुरा टुवाकेहरूलाई जस्तो एकैचोटि 2 ग्लास बियर दियो गाइज। ल अब चिसो चिसो बियर खाँदैछौँ। मिठो छ यार। बाहिर वेदर पनि चिसो, यहाँभित्र हाम्रो सनक्राफ्ट बियर पनि चिसो। चट्ट लाएर 500 ml को बियर खाएर हामी निस्किँदैछौँ है। अहिले चाहिँ ठ्याक्कै बिहानको 12 बजे गाइज है। अब पेट चाहिँ अलिकति खाली खाली नै छ है। खाली पेटमा 500 ml खाँदा चाहिँ हल्का टिलपिल टिलपिल बनाउँदो रहेछ है। अब हामी हाम्रो लन्च खान जाँदैछौँ है त। टिलपिल टिलपिल बनाउने भइसक्यो, पहिला उता खाएर यता आउनु पर्ने रहेछ। अब यहाँ चाहिँ बियरको टोकन लिने ठाउँ है गाइज।
फेरि लाइन बसेर टोकन लिउँ कि जस्तो लाग्थ्यो है। अब दुई दुईचोटि नखाउँ मलाई। अय्या बाहिरको माहौल चाहिँ यस्तो छ ल। अब यो लागेको सबै जान्छ जाडोमा हिँडेपछि। सातो जाने गरेर यहाँ फन फन घुमाइरहेको छ है ल। हामीले त अब घुम्नै नपर्ने गरेर बियर खाएर आइसक्यौँ है। मान्छेहरूको सातो निकाल्ने रहेछ। ल बन्द हुन लाग्यो है गाइज, यो अब स्पिड स्लो हुँदैछ ल।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement.
Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against.
कहाँ सिँगै खायो भने त गाह्रो हुन्छ नि जोल, यत्रो सिँगै छ यहाँ कुखुरा है। अब यहाँ चाहिँ तपाईँहरूलाई कुन खालको लन्च खान मन लाग्छ, टिकट काट्दाखेरि चाहिँ त्यही खालको टोकन दिनुभयो भने त्यही अनुसारको दिने रहेछ है। यहाँ त चिकनै पुरा सिँगै सिँगै छ त गाइज। ल ल अब मजाले लाइन बसौँ, अब बिस्तारै खानुपर्छ गाइज। ल ल यहाँ चाहिँ अनलिमिटेड, जे खाए पनि अनलिमिटेड है गाइज। टनाटन रहेछ है, धेरै किसिमको आइटमहरू छ होइन। 3 लाख पो तिरेको थियो भने ल पैसा असुल चाहिँ हुने खालकै रहेछ ल। एकदम मजाले खाइयो है गाइज। एकदम विभिन्न प्रकारको खानेकुराहरू रहेछ होइन। जुसदेखि लिएर चियादेखि लिएर डेजर्टदेखि लिएर सबै कुरा चित्त बुझ्यो है। अब यहाँनिर चाहिँ यो चाहिँ भेजिटेबल पिज्जा समोसाहरू भयो। यहाँनिर चाहिँ गाईको मासु पनि रहेछ क्या। यो दुइटा गाईको मासु चाहिँ इन्डियन फुडमा खोइ कहिलेबाट पर्न थाल्यो है। अरू त एकदम अखा बवाल र भेजिटेबलदेखि लिएर काजु बदाम किसमिस बार्बेक्यू सबै छ गाइज है। अब हामी एकदम पेटलाई फुल बनाएर अब यहाँबाट हामी निस्किँदैछौँ गाइज। ल ड्याम्मै खाइयो ड्याम्मै। दानाङ जानको लागि आएको थियौँ है। यो फर्किने डब्बा त पुरा प्याक रहेछ गाइज होइन। हामी लाइन बस्दैछौँ है। यति धेरै मान्छे छ कि, यति धेरै मान्छे छ कि कुरै नगरौँ ल। टनाटन प्याक भएर फुल भएछ। आउने बेला त कस्तो खाली खाली गरेर ल्याएको थियो गाइज है। अहिले जाने बेला चाहिँ पुरा कोचाकोच भएको छ है ट्रेन हाम्रो। उहाँ अर्को लड कुरिरहेको छ फेरि। पुरा तिहार आएको जस्तो छ गाइज, तिहार। ल फर्किने बेला चाहिँ मान्छेहरूको एकदम घुइँचो छ है। अब नन केबल कार आएको आइगर्छ। अब जाँदाखेरि चाहिँ केबल कारमा टन्ने हुने गयो। ल है झिलिमिली गाइज, झिलिमिली।
咁密嗰啲樹咧就唔會冧，因為嗰啲根咧抓實晒嗰啲泥。
हामी चाहिँ केबल कार चढेर तल आइसक्यौँ है। अब यस्तो भिडभाड छ यहाँ होइन, फर्किनेको पुरा घुइँचो छ गाइज है। अब बाना हिल्समा चाहिँ एकदम रमाइलो गऱ्यौँ है। अब त्यही 1 बजेतिर लन्च गरेका थियौँ हामीले होइन, एकदम मजासँग खाइयो गाइज है। अब धेरै खाएर मात लाग्यो भने कि के भनौँ है। माथि यति हिँडियो यति हिँडियो, यति ठुलो ठाउँ रहेछ कि एकदम अलिअलि एक्सर्साइज गरेर वार्मअप गरेर आउनुपर्छ क्या। यहाँ हिँड्दा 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 साह्रै थकाइ लाग्ने रहेछ है। अब हजुरहरू पनि भेटनाममा आउनुभयो भने बाना हिल्स आउन चाहिँ नछुटाउनु होला, एकचोटि एकदम आउनै पर्ने ठाउँ छ है। ल गाइस, यति भन्दै हाम्रो यो बाना हिल्सको भ्लग चाहिँ हामी यहीँ इन्ड गर्दैछौँ है त गाइस। ल बाई।